र कतै कसैबाट तपाईले यस्तो प्रकारको टिचिङ पाउनुभयो, पाप गर्दै जिउनु भयो भने पनि तपाई स्वर्गै जानुहुन्छ भनेर चाहिँ त्यो प्रकारको टिचिङ पाउनुभयो भने त्यो गलत टिचिङ हो। बाइबलले त्यो प्रकारले कुराहरू गर्दैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ के मेटिनेछ भनिकन वचनको शीर्षक छ। यसको अर्थ के जीवनको पुस्तकबाट एक विश्वासीको नाम मेटिन सक्छ भन्ने प्रश्नको उत्तर हुनेछ। प्रकाशको पुस्तक 3 अध्यायको 5 र 6 पदमा यहाँ यसरी लेखिएको छ, जो प्रभु येशूले नै भन्नुभएको हो, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराउनेछन् र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छुइनँ। म त्यसको नाउँ मेरो पिताको सामने र उहाँका दूतहरूको सामने स्वीकार गर्नेछु। र 6 पदमा जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ भनिकन यस खण्डमा भनिएको छ। र जसले जित्छ भन्नाले अदनको बगैँचामा आदम र हवा 3 प्रकारको परीक्षाबाट उहाँहरू हार्नुभयो। 3 प्रकारको परीक्षालाई चाहिँ पवित्र बाइबलले स्पष्ट यो गर्दछ। उत्पत्तिको पुस्तक 3:6 आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी, यो तीनवटा परीक्षाको कारणले गर्दाखेरि उहाँहरू अनाज्ञाकारी हुनुभयो र उहाँहरू हार्नुभयो र दुष्ट आत्मालाई उहाँहरूले भोट हाल्न पुग्न भयो। तर यहाँ परमेश्वरको आत्माले यानि प्रभु येशूले नै यहाँ भन्दै हुनुहुन्छ प्रकाशको पुस्तक 3 अध्यायको 5 पदमा जसले जित्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइनेछ भन्नाले जसले यी तीनैवटा परीक्षालाई जित्दछ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर जो जीवनको पुस्तकमा एक विश्वासीले नाम लेखाउनु भएको हुन्छ, त्यसपछि बाँकी जिन्दगी हामीले यी तीनवटा परीक्षामाथि विजय गरेर जिउन पर्छ भनेर चाहिँ यहाँ बताइएको हो। जसले जित्छ त्यसलाई यही सेता वस्त्र पहिराइनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छुइनँ। यदि यो तीनवटा परीक्षामा हारिएको खण्डमा जीवनको पुस्तकबाट नाम मेटिन सक्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र उहाँको नाउँमा विश्वास गरेर उहाँको रगतबाट पाप धोइसकेपछि हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको हुँदछ। र ख्रीष्ट येशूलाई यानि परमेश्वरलाई यहाँ आम्ने सामने नदेखिकन धरतीमा जसरी हामी जिउँदछौँ, यो समय हामी यो तीनवटा परीक्षामा विजय भएर जितेर हामीले जिन्दगी लिएर जानुपर्छ। र त्यही कुरालाई प्रभु येशूले जसले जित्छ त्यसले चाहिँ सेतो वस्त्र पाउनेछ र उसको नाम जीवनको पुस्तकबाट हटाइने छैन भनिकन यहाँ स्पष्ट गर्नुभएको छ। र कतै कसैबाट तपाईले यस्तो प्रकारको टिचिङ पाउनुभयो, पाप गर्दै जिउनु भयो भने पनि तपाई स्वर्गै जानुहुन्छ भनेर चाहिँ त्यो प्रकारको टिचिङ पाउनुभयो भने त्यो गलत टिचिङ हो। बाइबलले त्यो प्रकारले कुराहरू गर्दैन। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले विश्वास गरिसकेपछि हामीले पाप गर्न छोडेको हुनुपर्छ। आँखाको अभिलाषामाथि हामी विजय हुनुपर्छ। हामी शरीरको अभिलाषामाथि हामी विजय हुनुपर्छ। हामी जीवनको सेखी माथि पनि हामी विजय हुनुपर्छ। र हामीले यी कुराहरूलाई जितेको हुनुपर्छ, तब हाम्रो नाम जीवनको पुस्तकबाट हट्ने छैन, यानि जीवनको पुस्तकबाट मेटाइने छैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म अर्को खण्ड पनि तपाईँहरूलाई देखाइदिनेछु। यो खण्ड हुनेछ प्रस्थानको पुस्तक 32 अध्यायको 32 र 33 पद। घटनाक्रम यस प्रकारको छ। इजरायलीहरूलाई अगुवाई गरिकन मोसाले प्रतिज्ञाको भूमितर्फ लगिराख्नु भएको छ र यो समयमा परमप्रभु परमेश्वरले मोसालाई सिनाई पर्वतको डाँडामाथि बोलाउनु भयो र त्यहाँ सिनाई पर्वतको डाँडामा मोसा 40 दिन 40 रात उपवास सहित नै परमेश्वरसँग सङ्गति गर्दै बस्नुभयो। फेदमा हारुन लगायत इजरायलीहरू हुनुहुन्थ्यो। 40 रात 40 दिनसम्म पनि मोसा माथि नै रहनु भएको कारणले गर्दाखेरि मोसा बितिसक्नुभयो होला भन्ने अर्थमा यहाँ हारुनलाई कर लगाउनु भएर उहाँहरूले एउटा बस्सा बनाउनु भयो र त्यसलाई उहाँहरूले पुज्न सुरु गर्नुभयो र आत्मा र सत्यताबाट सृष्टिकर्ता परमेश्वरलाई पुज्दै गरेको मानिसहरू त फेरि फर्केर सृष्टिको पूजाहरू उनीहरूले गर्न थालेपछि परमप्रभु परमेश्वर रिसाउनु भयो र परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, यी मानिसहरू त साह्रै हटी मानिसहरू रहेछन्, अब यिनीहरूलाई म नाश गर्छु र तेरै परिवारबाट म फेरि धरतीमा मेरो राज्य स्थापना गर्छु भनिकन उहाँले त्यसो भन्नुहुँदाखेरि मोसाले यस प्रकारले प्रत्युत्तर दिनुभयो, जुन प्रत्युत्तर प्रभुलाई मन पनि पर्यो। प्रस्थानको पुस्तक 32 अध्यायको 32 पद पहिला म पढिदिन्छु, त्यसपछि म 33 पद पनि पढिदिनेछु। 32 पद, तापनि तपाईले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। मोसाले मानिसहरूलाई माया गर्नुभएको कारणले गर्दा परमप्रभु परमेश्वरसँग, स्वर्गीय पितासँग उहाँले यस प्रकारको बार्गेनिङ गर्दै हुनुहुन्छ। यी मानिसहरूको पाप तपाईले क्षमा गर्नु भएन भने त जीवनको पुस्तकबाट मेरो नाउँ पनि हटाइदिनुहोस् भनिकन यहाँ मोसाले भन्दै गर्नुहुँदाखेरि 33 पदमा परमप्रभु परमेश्वरले यसरी प्रत्युत्तर दिनुभयो। यो घटनालाई पनि म पढिदिन्छु। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। र यहाँ पाप गर्ने मानिसको नाम चाहिँ मेटिन्छ भनिकन परमप्रभु परमेश्वरले यो स्पष्ट गर्नुभएको छ। र हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्यौँ र उहाँको रगतमा पाप क्षमा लिइसकेपछि जीवनको पुस्तकमा जो नाम लेखिएको हुँदछ त्यो नाम टिकाइराख्नको लागि हामीले आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी, यी तीनवटा कुरालाई चाहिँ हामीले जित्नु पर्दछ भनिकन प्रकाशको पुस्तक 3 अध्यायको 5 पदले हामीलाई यो स्पष्ट गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशूले चेलाहरूलाई यसो भन्नुभयो, अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ। अन्तिमसम्म यी तीनवटा परीक्षालाई जित्दै जाने व्यक्तिले चाहिँ उद्धार पाउनेछ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको हो। र जीवनको पुस्तकमा नाम लेखिसकेर पनि एउटा व्यक्ति फेरि फर्केर उहाँले आँखाको अभिलाषामा गिरेरै बसिराख्नुभयो, पश्चाताप गरेर फेरि म दोहोऱ्याउँदिनँ भनेर पश्चाताप गर्नु भएन। शरीरको अभिलाषामा गिरेरै बसिराख्नुभयो, म फेरि यो पाप दोहोऱ्याउँदिनँ भनेर उहाँको रगतमा फेरि शरण लिनु भएन। र जीवनको सेखीमा उहाँ फेरि त्यो पापमा गिरेरै बस्नुभयो, उहाँको रगतमा शरण लिनु भएन र उहाँ गिरेर नै बसिराख्नु भयो भने उहाँको नाम जीवनको पुस्तकबाट हटेको हुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। यो साह्रै स्पष्ट छ। त्यसले गर्दाखेरि हामी जब यो धरतीमा जिरहेका छौँ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। यूहन्नाको पुस्तक 1 अध्याय अनुसार कि हामी परमेश्वरको छोराछोरी यानि परमेश्वरको सन्तानमा कहलाइएका छौँ। र यी सबै कुराहरू त्यो प्रिभिलेजमा, त्यो मौकामा, त्यो आशिषमा हामी प्रवेश गरेका छौँ। त्यो आशिष थामेर हामीले बस्नु सक्नुपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र एउटा व्यक्तिले पछाडि फर्केर फेरि पाप गर्न सुरु गर्नुभएको खण्डमा त्यो व्यक्ति दोस्रो मृत्युमा प्रवेश गर्दछ भनिकन बाइबलले नै बताएको छ। र एकपटक जीवनको पुस्तकमा नाम लेखिएको व्यक्तिको नाम फेरि मेटिन पनि सक्दछ। तर जब त्यो व्यक्तिले यी पापहरूलाई नाइ भन्नुभयो, ख्रीष्ट येशूलाई नै आफ्नो जीवनमा विजय गराउनुभयो, आज्ञाकारितामा नै खडा भएर नै रहिराख्नुभयो भने त्यो व्यक्तिको नाम सदा सर्वदा जीवनको पुस्तकमा नै रहिरहेको हुँदछ भनिकन बाइबलले त्यो बताएको हो। त्यसले गर्दाखेरि त्यो समयमा दुष्ट आत्माले विभिन्न प्रकारका पुराना गरेका पापहरू र पश्चाताप गरेर अब नदोहोऱ्याएका पापहरू सम्बन्धी तपाईँलाई उसले सम्झना गरायो, दोषी महसुस गरायो भने तपाईँ त्यसमा डराउनु पर्दैन। तपाईँले लगातार एफिसीको पुस्तक 6 अध्यायमा भने जस्तो नै तपाईँले मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ र ख्रीष्टको रगतबाट म शुद्ध भइसकेको व्यक्ति हुँ, मलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। प्रभु मेरो साथमा हुनुहुन्छ, कारण मैले उहाँको रगतमा शरण लिएर पाप गर्न छोडेको व्यक्ति हुँ भनिकन तपाईँ त्यस प्रकारले खडा हुनुभएको व्यक्ति हुनुहुन्छ भने तपाईँको नाम कुनै हालतमा पनि जीवनको पुस्तकबाट हट्ने छैन, यानि मेटिने छैन। तर यदि तपाईँलाई दुष्टात्माले कुनै पनि प्रकारको शरीरको अभिलाषामा पारेर, आँखाको अभिलाषामा पारेर, जीवनको सेखीमा, घमण्डतामा ऊहरूमा पारेर तपाईँलाई लडाइरहेको अवस्था छ भने यो वचन सुन्न साथ नै तपाईँ ख्रीष्टको रगतमा शरण लिनु भएर तपाईँ फर्किहाल्नुहोस्, तपाईँको नाउँ फेरि जीवनको पुस्तकमा लेखिनेछ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धरतीमा हाम्रो एकपटकको मात्र जिन्दगी हो, यो लामो जिन्दगी छैन। 80-90 वर्षभन्दा ज्यादा हामी बाँच्दैनौँ, तर खरबौँ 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 वर्ष हामी अनन्ततामा बाँच्नको लागि गइरहेका छौँ। र यो धरतीमा बसेको समयमा जो छोटो जीवन छ, यो जीवनमा हामीले आँखाको अभिलाषातर्फ लागेर, शरीरको अभिलाषातर्फ लागेर, यानि जीवनको सेखीतर्फ मन लगाएर हामीले अनन्त गुमाउनु हुँदैन। जीवनको पुस्तकबाट हामीले नाम हटाउनु हुँदैन। र तपाईँलाई ख्रीष्ट येशूले अति नै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँको आफ्नो एक लौते पुत्र हुनुहुन्थ्यो पिताको, उहाँ नै ख्रीष्ट येशू धरतीमा हाम्रो पापको लागि दिइसक्नुभयो। उहाँ फेरि दोस्रोचोटि आएर क्रुसमा मर्नुहुने छैन। त्यसले गर्दाखेरि जुन समय तपाईँ र मैले पाएका छौँ, यो समयलाई हामीले गुमाउनु हुँदैन यी परीक्षाको कारणहरूले गर्दा। त्यसै कारणले गर्दा परमेश्वरको आत्माले भन्नुभयो, जसले जित्छ उसले सेतो वस्त्र पाउँछ, जीवनको पुस्तकमा नाम रहिराख्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।